सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार। साबिक जस्तै म शङ्कर ढकाल यहाँहरूमाझ केही ज्ञानमूलक सामग्रीहरू पस्कन गइरहेको छु। लोक सेवा आयोगद्वारा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड प्रशासन सामान्य प्रशासन चौथो सहायक पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षामा 2082 साल मङ्सिर 5 गते लोकसेवा आयोगद्वारा सोधिएका प्रश्नहरूको एमसीक्यू प्रश्नहरूको तपाईहरूमाझ मैले उत्तर पस्कने कोसिस गरेको छु। यहाँहरूले मेरो भिडियो पुरै हेरिदिनु होला र मेरो शङ्कर ढकाल नामको युट्युब च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनमा क्लिक गरिदिनु होला, जसले मलाई आगामी दिनमा यस्तै ज्ञानमूलक भिडियोहरू बनाउन थप सहयोग गर्नेछ। र लोकसेवा आयोगद्वारा प्रथम पत्रमा सामान्य ज्ञान, समसामयिक अध्ययन र गणित छ। यहाँ यसमा चाहिँ मैले एमसीक्यू क्वेसन मात्रै तपाईँहरूमा समाधान गरेको छु। ल अब जाउँ क्वेसनतर्फै। पहिलो नम्बरमा भनिएको छ, पूर्वदेखि पश्चिम दिशाका आधारमा तलका मध्ये तालहरूको क्रम सही छनौट गर्नुहोस् भनेको छ। अब यसमा तपाईहरूलाई यो सुरुको अप्सनमा हेरौँ, जाखिरा ताल कपिलवस्तुमा पर्दछ, जाखिरा ताल कपिलवस्तुमा पर्दछ, साल्पा पोखरी भोजपुरमा पर्दछ, सुरमा सरोवर भनेको बझाङमा पर्दछ र रुक्मिणी भनेको रुकुममा पर्दछ। अब पूर्वदेखि पश्चिम हेरौँ तपाईँहरू, अब यो सबैभन्दा पूर्वमा पर्दछ भोजपुर, अनि त्यसपछि दुईमा कपिलवस्तु पर्दछ, तिनमा रुकुम पर्दछ, चारमा भनेको बझाङ जिल्ला पर्दछ क्रम हेर्ने हो भने। त्यसकारण अप्सन बी यसको सही एन्सर हो, सही अनुसार साथीहरू। अब लागौँ क्वेसन नम्बर 2 तर्फ। दिएका कथन मनन गरी गलत भनेको छ, गलत कथन चयन गर्नुहोस् भनेको छ। राजी जातिको मुख्य वासस्थल दाङ हो भनेको छ, यिनीहरूको दाङ र सुर्खेत हो, यो सही नै हो। विद्यापति नेपाली भाषाका प्रसिद्ध कवि हुन् भनेको छ, यो चाहिँ होइन, यी चाहिँ मैथिली भाषाका हुन्, नेपाल भाषाका, सरी नेपाल भाषाका प्रसिद्ध कवि भनेको छ, यी चाहिँ मैथिली भाषाका कवि हुनुहुन्छ उहाँ। चाँगुनारायण प्यागोडा शैलीमा ठिक हो। पुटपुटे नाच गुरुङ जातिमा प्रचलित छ, यो पनि ठिक हो। त्यसकारण विद्यापति नेपाली भाषाका प्रसिद्ध कवि हुन् भनेको छ, उहाँ चाहिँ हुनुहुन्न, मैथिली भाषाका हुनुहुन्छ। त्यसकारण यो बी अप्सन गलत, बी अप्सन सही रहेको छ। अब 3 नम्बरमा जाउँ, हिउँको गीत नामक उपन्यासका लेखक को हुन् भनेको छ, यसको चाहिँ भूपी शेरचन हो साथीहरू। भूपी शेरचन हिउँको गीत नामक कृतिका लेखक हुनुहुन्छ। मल्लकालमा फौजदारी प्रकृतिको मुद्दाको पुनरावेदन सुन्ने निकायलाई भनेको छ, यसको चाहिँ इटा पचली हो साथीहरू। मल्लकालमा फौजदारी प्रकृतिको मुद्दाको पुनरावेदन सुन्ने निकायलाई इटा पचली भनिन्थ्यो। अब मुख्य गरेर सल्ला, चाप, कटुस, ओखर, गुराँस, चिलाउने जस्ता बोट बिरुवा कुन वनमा पाइन्छन् भनेको छ क्वेसन नम्बर 5 मा साथीहरू। अब यो चाहिँ समशीतोष्ण सदाबहार कोणधारी वनमा पाइन्छ, त्यसकारण अप्सन सी सही रहेको छ। क्वेसन नम्बर 6 मा दुधकोशी 2 जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ भनेको छ, यसको चाहिँ 70 मेगावाट हो साथीहरू। 7 मा रहेको छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार प्रति व्यक्ति आम्दानी कति अमेरिकी डलर रहेको छ भनेको छ, यसको चाहिँ 1379 ट्याक्कै रहेछ साथीहरू, त्यसको आसपास हुनाले 1496 यो सी क्वेसन सी एन्सर छ। यो 8 मा आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालको कुल राष्ट्रिय उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहेको छ भनेको छ साथीहरू, यसको चाहिँ 25.16 सही एन्सर हुन्छ साथीहरू। 9 मा साफ्टामा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को हुन् भनेको छ, यसको चाहिँ भेषबहादुर थापा हो साथीहरू, भेषबहादुर थापाले हस्ताक्षर गर्नुभएको थियो। अब 10 नम्बरमा experimental advance super conducting tokamak east अर्थात् चीनद्वारा निर्मित कृत्रिम सूर्य कुन सहरमा रहेको छ भनेको छ, यो चाहिँ हेफेईमा हुनाले यो सी नम्बर सही हो साथीहरू।
त्यस्तै गरी क्वेसन नम्बर 11 मा भनेको छ टेलिभिजनको रिमोट कन्ट्रोल प्रविधिमा कुन विद्युतीय चुम्बकीय तरंगको उपयोग गरिएको हुन्छ भनेको छ। यसमा चाहिँ ए एन्सर सही हो साथीहरू, इन्फ्रारेड चाहिँ प्रयोग गरिएको हुन्छ, त्यसकारण ए अप्सन सही हो। 12 मा इकोकार्डियोलोजी नामक यन्त्र मानव शरीरको कुन अङ्गको परीक्षणका लागि प्रयोग गरिन्छ भनेको छ। अब यो कार्डियोलोजी भन्ने बित्तिकै मुटुसँग सम्बन्धित छ साथीहरू, त्यसकारण बी अप्सन सही रहेको छ। इकोकार्डियोलोजी मानव शरीरको मुटुको परीक्षणका लागि प्रयोग गरिन्छ। अब क्वेसन नम्बर 13 मा जाउँ साथीहरू। हैजा कुन कीटाणुका कारण लाग्दछ भनेको छ साथीहरू। अब यसको चाहिँ सही एन्सर भाइब्रो चोलोराको कारणबाट हैजा लाग्ने गर्दछ, त्यसकारण डी अप्सन सही हो। अब क्वेसन नम्बर 14 मा जाउँ। नेपालको गाउँपालिका विहीन जिल्ला तलका मध्ये कुन हो भनेको छ साथीहरू। 14 गाउँपालिका विहीन जिल्ला भनेको काठमाडौँ र भक्तपुर हुन् साथीहरू। यी चाहिँ पुरै नगरपालिका छ साथीहरू, त्यसकारण यो बी अप्सन सही रहेको छ। क्वेसन नम्बर 15 मा जाउँ। नेपालको संविधान बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध कुनमा आधारित हुने व्यवस्था छ भनेको छ साथीहरू। यो चाहिँ हामीले धेरै सोधिने क्वेसन पनि हो। सहकारिता, सहअस्तित्व र समन्वयमा आधारित छ नेपालको संविधान बमोजिम तीन सङ्घीय इकाइहरूको सम्बन्ध, त्यसकारण बी अप्सन सही रहेको छ। अब जाउँ साथीहरू 16 मा जाउँ। नेपालको प्रदेश व्यवस्थापिका संसदमा कुल कतिजना सदस्य रहनुहुने व्यवस्था छ भनेको छ साथीहरू। यसको चाहिँ अप्सन डी सही हो। नेपालको सङ्घीय व्यवस्थापिकामा 275 हुनेछ भनेको छ र प्रदेशमा सङ्घका डबल सदस्यहरू हुन्छन् साथीहरू, 2 गर्दा 550 हुन्छ। संविधान बमोजिम सङ्घमा भएका सदस्यहरूको डबल नै प्रदेश सभामा सदस्य हुन्छन्। अब जाउँ साथीहरू 17 मा। स्थानीय तह भन्नाले तलका मध्ये कुन निकायलाई बुझाउँदैन भनेको छ। यसको चाहिँ जिल्ला समन्वय समितिलाई बुझाउँदैन साथीहरू। गाउँपालिका, नगरपालिका र जिल्ला सभा स्थानीय तह अन्तर्गत पर्दछन्। स्थानीय तहको परिभाषामा यी तीनटा उल्लेख छ भने यो छैन, त्यसकारण अप्सन सी सही हो। अब लागौँ 18 मा। नेपालको इतिहासमा कुन राजाको पालादेखि दैत्य शासनको सुरुवात भएको मानिन्छ भनेको छ साथीहरू। यो चाहिँ शिवदेवको पालामा सुरु भएको थियो दैत्य शासन, त्यसकारण अप्सन सी सही हो। अब क्वेसन नम्बर 19 मा जाउँ साथीहरू। राज्यका निर्देशक सिद्धान्त समावेश भएको नेपालको पहिलो संविधान कुन हो भनेको छ। यसको चाहिँ नेपाल अधिराज्यको संविधान 2015 मा राज्यका निर्देशक सिद्धान्तहरू समावेश भएका थिए साथीहरू, त्यसकारण क्वेसन अप्सन बी सही हो। अब जाउँ क्वेसन नम्बर 20 तर्फ। नेपालको संविधानमा खाद्य सम्बन्धी हक कुन धारामा रहेको छ भनेको छ साथीहरू। नेपालको संविधानले खाद्य सम्बन्धी हकलाई मौलिक हकको रूपमा व्याख्या गरेको छ। यो चाहिँ धारा 36 मा रहेको छ साथीहरू, त्यसकारण यो अप्सन बी सही हो। अब जाउँ साथीहरू 21 मा। नेपालको संविधानमा राष्ट्रिय झण्डाको आकार कसले निर्धारण गरे बमोजिम हुनेछ भन्ने आशय छ क्वेसनको। यसमा चाहिँ नेपालको संविधान बमोजिम राष्ट्रिय झण्डाको आकार चाहिँ नेपाल सरकारले निर्धारण गरे बमोजिम हुनेछ भनिएको छ, त्यसकारण अप्सन डी सही हो। अब जाउँ आयुर्वेद कुन वेदको उपवेद हो भनेको छ साथीहरू। आयुर्वेद ऋग्वेदको उपवेद हो साथीहरू, त्यसकारण अप्सन ए सही हो। अब 23 मा जाउँ। इराकको पुरानो नाम भनेको छ साथीहरू। इराकको पुरानो नाम भनेको मेसोपोटामिया, मलाय भनेको मलेसियाको पुरानो नाम हो साथीहरू, जानिराखौँ यो पनि। पर्सिया भनेको इरानको, यो पनि जानिराखौँ। गोबी मरुभूमि कुन महादेशमा पर्दछ भनेको छ 24 मा साथीहरू। गोबी भनेको एसियाको चीनमा धेरै ओगटेको छ साथीहरू, त्यसकारण यो एसिया महादेशमा पर्दछ। युरोप र एसिया महादेशलाई जोड्ने पर्वत श्रृङ्खला तलका मध्ये कुन हो भनेको छ साथीहरू। युरोप र एसियालाई युराल पर्वतले जोड्छ साथीहरू, त्यसकारण अप्सन सी सही रहेको छ। विश्वको सबैभन्दा लामो हिमनदी कुन हो भनेको छ साथीहरू। विश्वको सबैभन्दा लामो हिमनदी चाहिँ लामबाट हो, जुन अन्टार्क्टिका महादेशमा पर्दछ। पृथ्वीको सतहको कुन निश्चित स्थानबाट पृथ्वीको व्यासको अर्को छेउमा पर्ने स्थानलाई के भनिन्छ भनेको छ साथीहरू। यो चाहिँ प्रतिलोम हो साथीहरू।
त्यसै गरी साथीहरू क्वेसन नम्बर 28 मा भनेको छ द्वितीय विश्वयुद्धको समयमा एक्सिस पावर अन्तर्गत कुन राष्ट्र पर्दैन थियो भनेको छ साथीहरू। द्वितीय विश्वयुद्धमा विभिन्न नामका पावरहरू देशको सङ्गठित पावरहरू थिए साथीहरू। त्यसकारण अमेरिका यसमा पर्दैन थियो। अमेरिका चाहिँ एलाइड पावरमा पर्थ्यो साथीहरू। त्यसकारण यो एक्सिस पावरमा पर्दैन थियो। जर्मन, जापान, इटालीहरूको सञ्जाललाई चाहिँ एक्सिस पावर भनिन्थ्यो। क्वेसन नम्बर 29 मा जाउँ। समानता, स्वतन्त्रता र भ्रातृत्व कुन नारा भन्ने नारा कुन घटनासँग सम्बन्धित छ भनेको छ साथीहरू। यो चाहिँ फ्रान्सको राज्य क्रान्ति, जसलाई बौद्धिक क्रान्ति पनि भनिन्छ। यो समानता, स्वतन्त्रता र भ्रातृत्व भन्ने नारा लिएर फ्रान्सको राज्य क्रान्ति भएको थियो साथीहरू। यो पनि जानिराखौँ। फ्रान्सको राज्य क्रान्ति कहिले भएको थियो भनेको छ। फ्रान्सको राज्य क्रान्ति 1789 मा भएको साथीहरू। त्यसकारण अप्सन बी सही हो। भारतीय स्वतन्त्रता संग्रामको परिणामस्वरूप भारत कहिले स्वतन्त्र भयो भनेको छ साथीहरू। भारतमा इस्ट इन्डिया कम्पनीद्वारा राज्य सञ्चालन गरिएको थियो र बेलायतद्वारा अङ्ग्रेजहरूले भारतमा धेरै वर्ष शासन गरे र 1947 अगस्त 15 मा भारत स्वतन्त्र भएको थियो साथीहरू। यो पनि जानिराखौँ। अगस्त 15 मा भारत स्वतन्त्र भएको थियो। त्यसकारण यो नै सही आन्सर हो। अगस्त 14 मा चाहिँ पाकिस्तान स्वतन्त्र भएको थियो साथीहरू है। यो पनि जानिराखौँ। उनीहरूले इस्ट इन्डिया कम्पनी नामक संस्थाबाट भारत, पाकिस्तान र बङ्गलादेशमा शासन गरेका थिए। अगस्त 14 मा पाकिस्तान स्वतन्त्र भयो र अगस्त 15 मा भारत स्वतन्त्र भएको हो, घोषणा भएको हो। संयुक्त राष्ट्रसङ्घको सबैभन्दा पछि मान्यता दिएको भाषा कुन हो भनेको छ साथीहरू। संयुक्त राष्ट्रसङ्घका 6वटा मान्यता प्राप्त भाषामध्ये अरबी सबैभन्दा पछि मान्यता प्राप्त भएको साथीहरू। अङ्ग्रेजी, चाइनिज, फ्रेन्च, स्पेनिस, अरबी भाषाहरू संयुक्त राष्ट्रसङ्घको मान्यता प्राप्त भाषाहरू हुन् साथीहरू। क्वेसन नम्बर 33 तर्फ जाउँ। एजेन्डा फर डेभलपमेन्ट का अवधारणाकर्ता को हुन् भनेको छ। यो चाहिँ संयुक्त राष्ट्रसङ्घका महासचिवले प्रस्तुत गरेको एजेन्डा हो साथीहरू। त्यो तत्कालीन महासचिव बुत्रोस बुत्रोस घालीले प्रस्तुत गर्नुभएको थियो। त्यसकारण अप्सन सी सही रहेको छ। आगोको औँठी भनेर कुन महासागरलाई चिनिन्छ भनेको छ साथीहरू। यो चाहिँ प्रशान्त महासागरलाई चिनिन्छ, किनभने सक्रिय ज्वालामुखीहरू धेरै रहेको हुनाले प्रशान्त महासागरलाई रिङ अफ फायर पनि भनिन्छ साथीहरू। र क्वेसन नम्बर 35, दक्षिण एसियाली विश्वविद्यालय कहाँ रहेको छ भनेको छ। दक्षिण एसियाली विश्वविद्यालय सार्क विश्वविद्यालय नयाँ दिल्ली भारतमा पर्दछ साथीहरू। Option B sorry. 36 मा विश्वको सबैभन्दा लामो सामुद्रिक किनारा भएको देश कुन हो भनेको छ। यसको सही आन्सर हो क्यानाडा हो। र 37 मा नेपालको सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो भनेको छ। सबैभन्दा धेरै नगरपालिका रौतहट जिल्लामा छन्, जहाँ 20वटा नगरपालिका छन् साथीहरू, जे पनि जानिराखौँ। सार्क स्थायी समितिमा को को रहने व्यवस्था छ भनेको छ साथीहरू। यो चाहिँ सार्क राष्ट्रका परराष्ट्र सचिवहरू रहन्छन् सार्क स्थायी समितिमा। 39 मा बिमस्टेकको अवधारणा ल्याउने देश कुन हो भनेको छ। यसको चाहिँ थाइल्यान्डले ल्याएको हो बिमस्टेकको अवधारणा, त्यसकारण अप्सन डी सही रहेको छ। फिफा विश्वकपबारे कुन कथन सही छ भनेको छ साथीहरू। यीमध्ये फिफा विश्वकपबारे फिफाको प्रधान कार्यालय ज्युरिचमा छ भन्ने कथन चाहिँ सही हो, अरू कोही कथनहरू सही होइनन्, त्यसकारण अप्सन ए सही रहेको छ। 41 मा विश्व शान्ति सूचकाङ्क ग्लोबल पिस इन्डेक्स 2025 मा नेपालको स्थान भनेर भनेको छ साथीहरू। नेपालको स्थान 2025 मा शान्ति सूचकाङ्क 76 हो। 42 तर्फ लागौँ। मधुपर्क सम्मान 2081 बाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ भनेको छ। यसको चाहिँ कृष्ण गौतम, मन्जु काँचुली र किशोर पहाडी हो साथीहरू सही आन्सर। नेपालको प्रथम महिला प्रधानमन्त्री सुशीला कार्कीको प्रधानमन्त्री पदमा कहिले नियुक्ति भएको हो भन्ने छ साथीहरू। यो चाहिँ 2082 भाद्र 27 हो। जेनजी आन्दोलनपछि प्रधानमन्त्रीको रूपमा सुशीला कार्की नियुक्ति हुनुभएको थियो, जुन नेपालको इतिहासमा पहिलो महिला प्रधानमन्त्री पनि हुनुहुन्छ, जसको नियुक्ति 2082 भाद्र 27 मा भएको थियो।
अब लागौँ क्वेसन नम्बर 44 तर्फ। 44मा भनेको छ सन् 2025 मा भौतिक शास्त्रतर्फको नोबेल पुरस्कारबाट सम्मानित हुने व्यक्ति को हुनुहुन्छ भनेको छ साथीहरू। भौतिक शास्त्रमा 2025 तर्फ नोबेल पुरस्कारबाट सम्मानित हुने व्यक्ति जोन क्लर्क, मिसेल डच एभरेस्ट डेबरेट र जोम एम मार्टिनिस हुनुहुन्छ। रिचर्ड रोबर्टसन चाहिँ हुनुहुन्न, त्यसकारण अप्सन ए सही रहेको छ साथीहरू। र 45मा रहेको छ विश्व खाद्य कार्यक्रम वर्ल्ड फुड प्रोग्रामको प्रधान कार्यालय कुनमा रहेको छ भन्ने छ साथीहरू। यसको चाहिँ इटालीमा रहेको छ। यसै एउटा जानकारी के छ भने यो खाद्य सम्बन्धी संस्थाहरू प्राय इटालीमा रहेका छन् साथीहरू, त्यसकारण यो पनि जानिराखौँ, इटालीको रोममा रहेको छ WFP को प्रधान कार्यालय। खाद्य तथा कृषि सङ्गठन FAO को आह्वानमा मनाइने विश्व खाद्य दिवस कहिले मनाइन्छ भनेको छ साथीहरू। विश्व खाद्य दिवस जानिराखौँ, अक्टोबर 16 मा मनाइन्छ। नेपालले WTO को सदस्यता कहिले प्राप्त गरेको छ भन्ने छ गरेको हो भन्ने छ साथीहरू क्वेसन। यस चाहिँ नेपालले सन् 2004 अप्रिल 23 मा प्राप्त गरेको, त्यसकारण अप्सन सी सही हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको अन्तिम लेखा परीक्षण कोबाट हुने व्यवस्था रहेको छ भनेको छ साथीहरू। नेपालको संविधान बमोजिम नेपाल सरकारका मन्त्रालय, विभाग, राष्ट्रपति कार्यालय, उपराष्ट्रपति कार्यालय सबै नेपालको सरकारको स्वामित्व हुने संस्था लगायत नेपाल सरकारले तोकेका संस्थाको लेखा परीक्षण चाहिँ महालेखा परीक्षकको कार्यालयबाट हुन्छ साथीहरू। त्यसकारण यो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको अन्तिम लेखा परीक्षण महालेखा परीक्षकको कार्यालयबाट नियुक्त लेखा परीक्षकबाट हुन्छ, त्यसकारण अप्सन सी सही हो। अब लागौँ 49मा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको नियमनकारी प्रमुख निकाय कुन हो भनेको छ। यसको चाहिँ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग नियमनकारी निकाय हो, त्यसकारण अप्सन बी सही हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडमा नेपाल सरकारको स्वामित्व संरचना तलका मध्ये कुन हो भनेको छ साथीहरू। अब सार्वजनिक संस्थानमा अथवा नेपाल सरकारको स्वामित्व भएका आंशिक र पूर्ण संस्थानहरू छन् साथीहरू। जस्तै नेपाल ब्याङ्क लिमिटेडमा आंशिक छ, नेपाल टेलिकमका नेपाल सरकारको आंशिक स्वामित्व छ भने खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडमा पूर्ण छ, त्यसकारण 100% हो, 100% स्वामित्व र सरकारको छ, त्यसकारण अप्सन ए सही हो। र साथीहरू खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको सहायक पदलाई लोकसेवा आयोगद्वारा मङ्सिर 5 मा सोधिएका क्वेसनहरूको एन्सर म तपाईँहरूमा प्रस्तुत गरेको छु। यो पुरा हेरिदिनु होला र यो कस्तो रहेको छ प्रतिक्रिया दिनु होला। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र आगामी दिनहरूमा पनि मेरा यस्ता भिडियोहरू हेर्न नछुटाउनु होला। हस्त, धन्यवाद, नमस्कार।